जापानमा देखियो नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको जादु। आजको हिट नेपालमा हुनेछ छोटो मिठो कुराकानी। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, सबभन्दा पहिला नायिका वर्षा राउत र अनमोल केसीको बारेमा छोटो मिठो कुराकानी गरिहालौँ। जापानमा आयोजना भएको सूर्य इन्टरनेसनल फिल्म अवार्डमा अवार्ड जितेपछि यति बेला दुई कलाकार अमेरिका पुगेका छन्। नायिका वर्षा राउतले सामाजिक सञ्जाल इन्स्टाग्राममा पोस्ट गरेको तस्बिरमा उनी र अनमोल केसी एकसाथ देखेका छन्। उनीहरू यति बेला अमेरिकाको सान फ्रान्सिस्को पुगिसकेका छन्। सान फ्रान्सिस्कोमा चलचित्रको अवार्ड हुँदैछ अर्को global Nepali film award. So award समारोहमा नायक अनमोल केसी र नायिका वर्षा राउत सहभागी हुँदैछन्। नायिका वर्षा राउत र नायक अनमोल केसी एकअर्कासँग तस्बिर खिचाउँदा खुसी देखिएका छन्। अनमोल र वर्षा राउतले आजसम्म पर्दा भने सेयर गरेका छैनन्। वर्षा राउतको इन्स्टाग्राम स्टोरीबाट हामी तपाईँलाई यो तस्बिर यहाँ प्रस्तुत गरेका थियौँ। अब तपाईँलाई हामी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको बारेमा कुराकानी गर्दैछौँ। तपाईँलाई जानकारी गराउँ, नेपाली फिल्म इन्डस्ट्रीकै चर्चित नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह, जसलाई यो वर्ष नराम्रोसँग धक्का लागेको छ। उनी अभिनीत चलचित्र मारुनीले समीक्षागत रूपमा राम्रो चर्चा बटुले पनि व्यापारिक रूपमा जति चल्नुपर्ने थियो त्यति भने चल्न सकेन। अर्को चलचित्र रातो टिका निधारमा भने बक्स अफिसमा नराम्रोसँग असफल भयो। यी दुवै सिनेमाको बक्स अफिस रिपोर्ट हेर्दा रातो टिका निधारभन्दा मारुनी धेरै नै चलेको सिनेमा त हो, तर पनि नेपालबाट लगानी नउठाएपछि त्यसलाई असफल फिल्म भनिन्छ। साम्राज्ञी राज्यलक्ष्मी शाह यति बेला जापानमा रहेकी छन् र जापानमा उनले केही दिन अगाडि मात्र आयोजना भएको सूर्य इन्टरनेसनल फिल्म अवार्डमा पपुलर नायिकाको अवार्ड पनि जितेकी थिइन्। तर पपुलर नायिकाको अवार्ड जितेकी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले आफ्नै सामाजिक सञ्जालमा भने अवार्ड जितेको तस्बिर पोस्ट गरेकी छैनन्। अब उनले अवार्ड जितेको तस्बिर पोस्ट नगर्नु कारण के हो, यसको बारेमा धेरै खोजीनीति नगरौँ होला। तर नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले जापानको म्याजिक भन्दै आफ्नो केही तस्बिरहरू भने पोस्ट गरेकी छन्, जहाँ उनी निकै आकर्षक पनि देखेकी छन्। कतै उनी ट्रेनमा निदाइरहेकी छन् भने कतै उनी लामो पहिरनमा निकै नै आकर्षक देखिएकी छन्। साम्राज्ञी राज्यलक्ष्मी शाह जो विशेष गरी छोटा पहिरन र पछिल्लो समयमा त अझ भनौँ टुपिस पहिरनले बढी विवादित बनिरहेको अवस्थामा जापान भने उनको निकै नै आकर्षक र निकै नै लोभलाग्दो तस्बिर सार्वजनिक भएको छ र साम्राज्ञी राज्यलक्ष्मी शाहले यसलाई जापानको जादु भनेकी छन्। अब यो जापानको जादु हो या नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको जादु हो, यो त उनले बुझ्ने कुरा भयो। तर पनि साम्राज्ञीलाई यो कपडामा निकै नै सुहाएको छ र साम्राज्ञी राज्यलक्ष्मी शाह अवार्ड जितेपछि कहिले थकी देखिएकी छन् भने कहिले निकै नै फुर्तिलो पनि देखिएकी छन् र साम्राज्ञीले अहिलेसम्म नयाँ सिनेमा भने साइन गरेकी छैनन् र नयाँ सिनेमा उनको।